Hello, good morning everyone, welcome back to my vlogs है त। सबैजनालाई स्वागत छ फेरि पनि मेरो माइ भ्लग्समा। My vlogs चाहिँ right now I'm here at Tilicho, world's highest lake in the world है त। यो चाहिँ हाम्रो फ्रोजन छ। म्याचमा चारजनाको बुन्टी र बुबुले चाहिँ पछाडि हराइरहेछ। तपाईँहरू म चाहिँ यहाँ चाहिँ सायद यति भयो नि हेर्नु पाएँ, घाम एकछिन लाग्थ्यो। म त सोचेको थिएन यति नि हेर्नु पाउँदैन जस्तो लागिरहेको थियो। अति नै बवाल यार। So good यार त्यहाँ त।
Stay fit, stay healthy, stay organic, my vlogs.
मेरो साथी त्यहाँ छ र भाइ, मेरो साथी त्यहाँ छ, यता पठाइदेऊ त।
Hello guys, good morning everyone. Good morning from Tilicho base camp है त। हामी अब चाहिँ टक्क रेडी ब्रेकफास्ट हानेर हामी माथि लागिहाल्ने। अहिले कति बज्यो? अहिले 5 बजे। हामी 4 बजी उठेको, के गर्दा गर्दै 1 घन्टा त यहाँ लस भइसक्यो यार।
अलि मन्तान पाते पनि दिनु है त।
ठ्याक्कै यति बेला 5 बजे त ठ्याक्कै हिँड्ने कुरा थियो, भएन। गार्लिक सुप अनि अन्डा हानेर चाहिँ अब टाइट हानेर हिँडिन्छ। ल ठिक छ नि होइन?
एकदम ठिक छ। ल
ल हामी चाहिँ अब ट्रेकिङ स्टार्ट है त आज। It's our day 2। के हो यो? वा चिसो छ यार बाहिर त यार।
लाइट अँध्यारो नै छ, बिस्तारै हिँडौँ ल। ए आज त वेदरै खुल्दैन जस्तो छ त, हेर न यार, खुल्दैन यार यो वेदर यार। मर्निङ भ्यू चाहिँ यस्तो छ ल आजको, सब क्लाउडी छ यार, वेदर नखुल्ला जस्तो छ। बेस क्याम्प त ल, लुक आउट एट भ्यू। ल लगभग कति आधी घन्टा जति हिँड्यो हामी। बिहानीको झुल्क्यो काम हान्दैछ त्यहाँ चाहिँ,
ए कोही त फर्किँदै छ।
बिहान राति गएकोहरू होला नि त, कि बिचमा के भयो कि। हाम्रो लाइफ पनि अब यसरी खोला जसरी त बगिरहेछ नि, फर्केर आउँदैन नि त है, फर्केर आउँदैन। सो सबैजना जस आफू आफ्नो लाइफ अब जे छ त्यहीमा खुसी हुनु। ल राइट now बाबा अहिले चाहिँ हामी चाहिँ 4480 मिटर माथि आइपुग्यो है। 6:10 भयो भनेपछि हामी चाहिँ कति बजी हिँडेको अरे?
5:15मा।
1 घन्टा भयो लगभग, 1 घन्टा होइन, 1 आवर जति चाहिँ वाक भएछ। केटाहरू पछाडि आउँदैछ,
वहीँ तल छ केटाहरू
आउँछ बिस्तारै। कुद्नलाई अनि झन् ढिलो हुन्छ है बाबा, अगाडि हामीले नदेखेपछि त अनि तिनीहरू त आउँछ नि त जसरी। हेलो गाइस, राइट now अहिले चाहिँ हामी 4500 मिटर माथि। वेदर चाहिँ अब त्यस्तो राम्रो भएन, खुलेन। अब चाहिँ हामी लगभग अझै 500 मिटर जति चाहिँ गेन गर्न छ। ल बाबा चाहिँ पछाडि छ मेरो, गुन्डे र गुगुले चाहिँ अब पछाडि आउँदैछ। तिनीहरू चाहिँ स्लो एन्ड स्टेडी बिस्तारै बिस्तारै चढ्न छ, अझै 500 मिटर गेन गर्न छ। ल गाह्रो नै रहेछ त्यस यो पहाड चाहिँ। आज झन् वेदर नि खुलेन, हिजो राति हिउँ पर्थ्यो, त्यो भएर पुरै सेतै छ, सेतै छ क्या।
हिउँ पर्नुपर्छ कि हावा लाग्नुपर्छ कि
त्यो भएर दुःख दिनुपर्छ है ज्यानलाई चाहिँ, दुःख दिनुपर्छ बडीलाई। नो पेन नो गेन भने जस्तै हो क्या। जस लपावा र मेरो चाहिँ अब जस एक्सर्साइज हाम्रो डाँडा, हाम्रो टोलको जस क्यार जतिको डाँडा ठाडो हान्नाले चाहिँ लपाएर मेरो चाहिँ एकदम स्ट्यामिना चाहिँ एकदम नाइस छ है। त्यस्तो साह्रो गाह्रो चाहिँ भएको छैन,
अझै हिजो यत्रो झोला पुगेछ अझै।
बिस्तारै छ। लपाले चाहिँ ब्याग बोकेपछि स्ट्यामिना चाहिँ खत्रै बनाएको छ कि, त्यो भएर चाहिँ अब सबैजना चाहिँ अब जस ज्यान हेल्दी चाहिँ हुनुपर्छ है। दिनमा चाहिँ केही नभए नि 1 घन्टा चाहिँ टाइम दिनुपर्छ सबैजना है।
PHC
सुतेर बस्ने होइन, रेस्ट गराउने होइन क्या ज्यानलाई। जति रेस्ट गराउनु थियो अब त्यो यङ हुँदाखेरि हो वाइल हुने, जे जे मन लाग्छ सब खाइदिने, वाइल हुने हिँड्ने।
24 आवर्समा 2 hours.
यङ हुँदा हल्का जेस उमेर बढ्दै गएपछि चाहिँ ज्यानलाई चाहिँ दुःख दिनुपर्छ है त गाइजहरू, साथीहरू के के हो र सबैजना। मेरो अब जति पनि पुरानो साथीभाइहरू बच्चादेखि टोलको सबै कलेज सलेज स्कुल सब साथीहरूलाई सम्झिरहेको छु। हेल्दी चाहिँ हुनुपर्छ है जति चाहिँ भए पनि, मेरो त्यही हो। तपाईँहरू जेस रेस्ट चाहिँ गर्नु भएन कि, लेकतिर गएर जेस दारू र चिक्समा खाने पैसा चाहिँ जेस यता उडाउनु पर्छ कि है, यता हिमालमा आएर हो कि होइन ल बाबा, होइन?
Yes,
एबी सुन्ने सोच्ने एबीलाई चाहिँ तँलाई एकदम त्यो क्लब र त्यो चिक्स चाहिँ है बी अवेर है, होइन बाबा?
special to
के के हो र?
कि चिक्सै पटाउनु मन लाग्छ अनि अब क्याट्रिना केट जस्तो पटाउनु पऱ्यो।
दाइहरू 4 बजी हिँड्नुभएको अरे ल बाबा,
वाचिङ बर्ड्स यसलाई भन्छ।
नगराउन बाबा, भाग्दै नभाग्ने कि यिनीहरू त है।
जाडोले गर्दा हो भाइ।
गयो नि 2 घन्टा हुनुलाई हिँड्न थालेको हामी जस, तर उ त्यो तलकोहरू नि 4 बजी हिँडेको रे, हामीले जस 4 बजेकोहरू हिँडेको होला नि, 1 घन्टा पछि नै भेटेछ।
भएको छैन, भएको छैन। 700 4712
4712 भनेपछि त आउनु लागिसक्यो त्यो। अब 200 मिटर, 200-300 मिटर लगभग यहाँबाट चाहिँ अब पुरै अब बाटो नै हिउँ हानेको रहेछ।
300।
अब चाहिँ जस हामी 1 आवर जति, 1.5 घन्टा जतिमा पुगिन्छ कि भन्ने चाहिँ लागिरहेछ। ए पुरै हिउँ नै छ यार, चिसो हान्न थाल्यो अब त हात पनि। ए हाम्रो उकालो अझै छ, अझै हामी चाहिँ 500 मिटर गेन गर्न छ। सबै हिजोको हिउँले त्यतै छ ल। पक आइपुग्न लाग्यो ल बाबा हामी होइन।
त्यही त
बाटो चाहिँ अब चाहिँ तनाव छ झन्, एकदम हार्डेस्ट। मेरो लाइफको यो अहिलेसम्मकै हार्डेस्टै होला यार हाम्रो यार। 45 माथि त गएकै थिएन नि त हामी त। अब केटाहरू चाहिँ पछाडि अब कुरेन भनेर रिसाएर आउँदैछ। अब यस्तो ठाउँमा अब कसरी कुरेर बस्ने भनेको कि। अब फ्रिजिङ छ, एकछिन रोकिने बित्तिकै जम्ला जस्तो छ, अनि कसरी कुर्ने। अब कछुवा पारामा भए पनि चल्नु पर्यो ज्यान त, ब्लड सर्कुलेसन त भइराख्नु पर्यो। केटाहरूलाई अब गाह्रो भयो त्यतिजनालाई, नहिँडेको बानी। अब अहिले झन् हिउँसिउ परिदियो भने त झन् तनाव भएन बाबा। यत्रो आयो, फाइनल टप त पुग्नु पर्यो नि त, भ्यू हेर्न नपाए पनि। ए बाबा हेर्नु न, घाम त्यहीँ माथि आइसकेको रहेछ घाम। अनि आज वेदर यस्तो ब्याड भइदियो त के भन्नु त अब। चाहिँ आयो फाइनली बाबा, आइपुग्न लास्ट त लाग्यो अब चाहिँ।
चस्मा लाउ न,
कति हो र, हुन त अझै छ नि यार, हामी त कति घन्टा त भयो त यार।
यस्तो चस्मा नलाई हिँडिरह। अघि नै लाउ भने तिमीलाई मैले।
आइपुग्न लास्ट त छ र अब चाहिँ। तिलिचो फाइनल डेस्टिनेसन, तर केही छैन, वेदरै खुल्दै खुल्दैन आज। यतिको ल तिलिचोसम्म हामी अझै बाँकी छ पुरै हिउँमाथि यसरी। अहिले अब चिप्लान्स भयो भने त डेन्जरै रहेछ नि त बा फेरि यहाँ त। हामीसँग त छैन स्टिक त, अलि सेभ गरेर हिँड एकदम स्लो। चिप्लान्स भयो भने त फेरि यहाँ त तनाव रहेछ नि त बाबा यार। स्टिक ल्याएन लब्बाएर मैले। ए के दौडिरहेको छ त्यो कुकुरे हो त? कुकुरे हो? सही आएको यार त्यो कुकुर यार। त्यहाँ पर खासै राम्रोसँग देखिएन होला।
फर्कियो त। हजुर कति बजी पुग्ने हो? यता। ओ कति मिनट छ त? हो यो त नेपाली
ल finally we are at the top है त। तिलिचो अब उता आइसक्यो ठ्याक्क। यो मान्छेहरू देखेको उतापट्टि रहेछ ल। ऊ त्यो कुकुर त त्यहाँ निस्किरहेको यार, त्यो कुन चाहिँ कुकुर हो त्यो फेरि? बाबा यो कुकुरहरू त सही हो कि, त्यहाँ निस्किरहेको यार। घाम लगाइदिए नि हुन्थ्यो यार बरु मजाले यार। घाम त हेर्न सक्यो, एक लट खोलिदियो हुन्थ्यो कि बरु, फ्रोजनै भए पनि। We are at our final destination, Tilicho Lake, Baba. Come on. Yes, Baba, follow me. Yes, la, this is Tilicho, Tilicho, Tilicho. Finally, finally we are at the top. Eh? Yes, yes, yes.
Oh mate. आउने र म ल
मलाई यहाँ समातेर आउने, यतै झ्यालतिर समातेर आउन। ल चिप्लो छ फेरि, एक चिप्ल्यान्स भयो भने त फेरि कहाँ जाला नि फेरि यार। अब हेर त सब फ्रोजन यार। Good morning, good morning. अब तिमी पन्जालाई रे घुमाउँदै बस नि त बिस्तारै। Morning from Tilicho. Whoa!
फेरि यस्तै ल ल माइटो साह्रै चिसो क्या, हातै कोट्रायो कि। Hello.
Well done.
Where from?
Russia.
From Russia.
Ooh, and you?
From Pokhara, Nepal.
Cool.
You are from Khabib.
Yeah. Oh, thank you guys. This is precious place.
होला नि भयो, हेर त बवालै हो नि यसले क्यार है, कस्तो दामी क्यार।
One of the highest. दामी हो यो ठाउँ त।
तिमी बल हो नि यो त, स्वर्ग हो नि यार बाबा यार है।
हेभनै हो कि अनि।
हेर न यार। कस्तो बवाल छ यार।
यस्तो ठाउँ त।
बसिरहेको छ यार है, बाबा कस्तो दामी यार ठाउँ त यार है। अझ यो ग्रिन भएको रे के अरे निलो भएको बेला झन् कस्तो हुन्छ होला।
दसैँ तिहारतिर बवालै हो कि।
तर यो पनि बवाल यार है, यो पनि हेर न अर्कै खालके सबै दुधै हो नि त यो त, दुध जस्तै यो
लाइभ देखिरहेको छ, हेर न त्यहाँ त्यो बादलले उस हानेको कि।
सही छ ल बाबा, one of the best experience भयो यार मेरो लाइफको सबसे जस हार्डेस्ट पनि थियो, तर हार्डेस्ट क्लाइम्ब पछि चाहिँ जस्तो यस्तो भ्यू हेर्नु पाइन्छ है बाबा। ल हाम्रो सक्यो ल तिलिचोको फाइनली। हामी चाहिँ राइट now अहिले तिलिचोबाट चाहिँ फर्किँदै हो, फोटोसोटो खिचेर भन्नु रहेछ मजाले। आज चाहिँ हामी ब्याक टु मनाङ हुन्छ होला, केटाहरू अगाडि हिँडिरहेछ। ब्याकग्राउन्ड चाहिँ अति दामी छ ल, ब्याकग्राउन्ड चाहिँ अति नै बवाल छ ल। यसो अब हाम्रो फाइनली तिलिचो ट्रेक पनि सक्यो। Just once in a life time यस आउनुपर्छ एकचोटि चाहिँ। हामी बिहान यही उकालो हिँडेर यही उकालोले शेष पारेको हो। हेलो नमस्ते। ब्याग गियर हानेर हिँड्नुपर्छ ओह्रालोमा चाहिँ, ओह्रालो बाटो चाहिँ डेन्जरै छ। यही उकालो बिहान तानेको धरो धरो हिँडेको, त्यो पारीको बाटोहरू हिँडेर आएको हामी हिजो। यही खोला तल गएर मर्स्याङ्दीमा, मर्स्याङ्दी रिभरमा जोडिने खोला, मनाङ मर्स्याङ्दीको मुहान भन्दा हुन्छ ल। यो बाटो त पुरै हुन्थ्यो नि अनि यहाँ त नाङ्गो भयो नि त, घामले सब पगालिदिइसक्यो रहेछ। बिहान त यहाँ त अनि सब हिउँ थिएन त बाबा, अनि अहिले सब पग्लिसकेछ। तिम्रो वहीँ तलसम्म हिउँ थियो नि बाबा।
बिहान त तनाव थियो नि यो बाटो फेरि।
के
बिहान यो बाटो तनाव थियो क्या।
बिहान त पुरै हिउँ थियो नि,
यो उसो लाएर
अहिले पग्लियो रहेछ।
अहिले ढुक्कै आउनेहरूले नि मजाले यो
यो खोला चाहिँ सही हो। यो तिलिचोको चाहिँ एकदम सबसे जस हार्डेस्ट पार्ट चाहिँ यो ल बाइस घुम्ती उकालो। यो उकालो चाहिँ धरो यसले शेष पार्ने।
मर्दी र त्यो बाटोमा के फरक हो?
मर्दी बाटो पनि भाइको कहाँ त्यो
धेरै फरक छ नि, यो ट्रेलै फरक हुन्छ नि। तेरो उताको अब यस्तो कहाँ यस्तो सुक्खा हुन्छ त नि बाटो।
तिमी त भाइ होइन लगभग तिमी त के नभए नि भाइ होइन 4000 ट्रायल हानेको कि। मर्दी भनेको त भाइ जम्मा अब के अरे 1000बाट सुरु हुने हो, 1000बाट धेरै भयो 4200 45 हो लास्टमा पुग्ने भनेको। हामी हिजो बजी थियो नि बेस क्याम्प, हाई क्याम्प त्यही मात्रै 41 कि 42 थियो।
45 हो।
त्यो त तिमीले त्यो उता बाटो हानेछ नि, त्यो त मर्दीको अब
हिँड्ने हुन्छ, हिँड्ने हुन्छ।
ट्रेक जस्तै हो।
मर्दीको बेस क्याम्पको लेभलमा हिँडेको कि भाइ।
त्यहाँ माथितिरबाट यो थुरुङला पास चाहिँ त्यता माथिबाट हुन्छ जस्तो लाग्छ कि,
श्रीखर्कबाट
त्यो त श्रीखर्कबाट चाहिँ जाने कि माथि
त्यताबाट यता त्यो माथिको हिमालहरू देखेछ है, त्यताबाट कट्छ होला कि।
आज त यतै बस्नुपर्छ होला है।
कहाँ पुगिन्छ नि ढुक्क, कति बजेर ढुक्कै पुगिन्छ नि हामी।
पुगिन्छ नि भाइ। जस तिमीले अब त्यो मर्दीको जुन त्यो फिफ्टीबाट त्यो
फाइनली ल तिलिचो बेस क्याम्प ब्याक भयो तिलिचोबाट। खुट्टा दुख्यो लास, ओह्रालो ओह्रालो हिँड्दा हिँड्दा केटाहरू त पछाडि आउँदैछ। तिलिचो बेस क्याम्प चाहिँ यस्तो छ ल, तिलिचो बेस क्याम्प यता।
पहिलाको पुरानो सबसे फर्स्टबाट चाहिँ यो अरे यो माथिको डेन्जर रहेछ यो बाटो त यार। ए उताको डाँडा डाँडाबाट आएर त्यो टुप्पोमा आएर त्यहाँबाट सिधै यसरी ओह्रालो जाने रहेछ। पहिलाको बाटो चाहिँ सबसे पुरानो बाटो चाहिँ फर्स्ट बाटो चाहिँ यो हो अरे तिलिचोको लागि। अर्को एउटा चाहिँ तल खोलाको छेउमा छ सेकेन्ड बाटो। अनि अहिले यो जुन अहिले हिँड्ने चाहिँ यो बिचको चाहिँ यो चाहिँ अहिले बनेको हो यो चाहिँ यो बिचको अहिले बाटो, यो चाहिँ हिजोको बाटो बेस क्याम्प। ल हामी चाहिँ तिलिचो बेस क्याम्पबाट आज फर्किने भनेको बाहिर हिउँ परिरहेछ, हिउँ परिरहेछ।
के गर्छ
ल बाबा खोइ पानी तताइदिएको खोइ के खाने हो तिमी? त्यो ग्लास नि रेडी छ क्या?
म त मैले ल्याएको छु नि गिलास त।
यहाँ नि छ क्या? मैले त धोएर राखिदिएछु झन्। खोइ त्यो निकाल त।
अब 3 बजीतिर रेडी बन्छ केटाहरू।
उता हामी त जति तल गयो त्यति आनन्द हुन्छ नि त बडीलाई पनि कस्तो होला यार। सक्यो ल, ल कफी बनाउनु त।
त्यो काठमाडौँको त्यो भाइहरूले भेटेर केटाहरू डेन्जर रहेछ।
ए
तपाईँ र तपाईँको साथी त गायब रे।
ए तिनीहरू कहाँ गयो?
कहाँ भात खानु आज त होला जाने रे, यहाँ हामी बस्ने ठाउँमा जाने रे।
तिनीहरू यहाँ बस्ने रे? उद्देश्य त चम्चा घोल्ने त्यहीँ थियो साइडमा, कहाँ घोलेको तिमी पनि लास्ट ल भयो, त्यहीँ साइडमा चम्चा हुँदा हुँदैन फेरि।
हिजो हेरेँ भोलि
ए स्नोफल अति नै दामी यार। त्यो मेरो साथी त्यहाँ छ र भाइ, मेरो साथी त्यहाँ छ, यता पठाइदेऊ त।
हामी चाहिँ अहिले तिलिचो बेस क्याम्पमा 4100 कति रे 50 त्यस्तै त्यस्तै है रिच हो।
त्यस्तै।
हामी खासमा आज फर्किने भनेको यहाँ अब हाम्रो बुकुले र बुम्बी चाहिँ सकेन, गाह्रो भयो भनेर चाहिँ उनीहरू चाहिँ सकिरहेको छ, उनीहरू रेस्ट गरिरहेको छ। हिउँ पनि परेछ, यस्तो बवाल परेछ हिउँ हेर न बाबा। यहीँ हिउँ पऱ्यो, अब हामीलाई चाहिँ एकदम गाह्रो होला जस्तो थियो हिँड्नलाई, त्यही पनि हिँडिदिने हो होइन बाबा? हाम्रो लागि त एक्सट्रिमै हो, तर पनि ठिकै छ, नाइस भयो ल। फर्स्ट आज चाहिँ माथि तिलिचो पनि पुग्न पायो होइन, लाइफमा first time, for the first time. अनि स्नोफल पनि मजाले इन्जोय गरिरहेको
This year first snowfall.
First snowfall पनि भेट्यो। र सबैजना मेरो साथीभाइहरूलाई सबैजनालाई चाहिँ एकदम मनदेखि नै एकदम माया छ है सबैलाई, सबैलाई नाम लिएर अब साध्य नै छैन होइन, यति धेरै छ साथीभाइहरू। जति पनि त्यो साथीभाइहरू छ सबैलाई चाहिँ त्यसो अब मनदेखि नै माया छ है। ल बाह्र मेरो चाहिँ अब त्यस्तो एकदम ओके छ त। कलिन तिमी चाहिँ कलिन
कति बज्यो बाबा बरु? हामीलाई त अब त ऱ्यागै गर्छ होला बाबा यार, सकिन्छ हामी, गाह्रो छ यार है। तर यस्तोमा त चिप्लिँदैन होला।
हिँड्न मजा आउँछ नि फेरि यस्तोमा फेरि
अँ रोकिएपछि त मजा हुन्थ्यो क्या है,
एक्सप्लोर हो नि त फेरि माथि हिँड्न त मजा आउँछ नि त।
दामी भयो नि त। अनि यो अनि 2081 सालको अनि फर्स्ट स्नो, ल फर्स्ट स्नो एक्सपिरियन्स भएन त बाबा, सही भयो होला स्नो परेर पनि होइन। माथि पनि गयो, तिलिचो पनि गयो, स्नोफल पनि हेर्न पायो।
पोखरामा त्यस्तो घाम लगाएर गर्मी छ
पोखरामा गर्मी भएर प्याके प्याके
यहाँ यस्तो यो पुस माघमा पर्ने हिउँ पर्ने टाइममा अलिक परेर।
यहाँ यस्तै हुन्छ, सब उल्टो भएछ क्या। तर ग्लोबल वार्मिङले गर्दाखेरि है यहाँ परिरहेछ।
तर यति नै हो माटो पर्ने त्यो त अब एकछिनमा हिँड्दिउँ न माथि 3 बजीतिर। अब त सुक्यो कि
मान्छेहरू त आइरहेको छ क्या बाबा, हेर न,
अन्त आछ कि
मिल्छ कि हिँड्नु त, अब हिँड्ने नि हो, यहाँ त नबस्ने है,
मिल्छ मिल्छ मिल्छ। इनकेस बस्नै पऱ्यो यहाँ गर्दा नि त्यहाँ गएर बस्नु
नबस्ने बाबा।
ह्यान्डी छ
ल ल बा, के छ त नि तिमीलाई नि, के छ भन नि त, के छ भन्नलाई?
जस मेरो चिनेको साथीभाइ सबैलाई चाहिँ अब यो डेडिकेट छ।
अलि उज्यालो परेन यार।
अब त्यस पीडा त पीडा, हिउँ पऱ्यो त पीडा त पीडा हो, नपरेको भए ठिक हुन्थ्यो, उहाँ जानुपर्छ अहिले।
अँ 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 ठिकै छ, अब यस्तै हो trekking नै।
त्यही हो। जस यो this year चाहिँ जस फर्स्ट हाम्रो अब यो तिलिचो चाहिँ बवालै भयो। जस ट्रेक बिहान अब भ्यू नदेख्न पाए पनि जस 1.5 घन्टा लगभग 2 घन्टा बसेपछि चाहिँ जस भ्यू खिचेछ। जस माइट ब्लक्समा चाहिँ हेऱ्यो हुन्छ सबैले।
अँ माइन्ड भ्लग्स चाहिँ अब जस्ट फर मेमोरिज है हाम्रो चाहिँ फेरि
त्यही त।
हाम्रो साथीभाइहरू चाहिँ आयो भने चाहिँ
मेमोरिजको लागि हाम्रो चाहिँ गुड थिङ चाहिँ अब हामी अब गुड थिङ चाहिँ अब तिलिचो गयो, सबै त्यस राम्रो भयो नि त, सक्सेस भयो। अब फ्रोजन लेक भए पनि हेऱ्यो। तर ब्याड थिङ चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो अब गोप्रो पनि बिग्रियो, अनि मेरो मेन क्यामेराको त्यो अब मेन त्यो जुम लेन्स पनि बिग्रियो क्या, कामै नगर्ने भयो कि। अनि यस्तो झ्याउ भयो कि अब के गर्ने, अब यस्तै छ है।
त्यही त,
अब कतिजनाले भन्छ अब डेली भ्लग हाल्न पऱ्यो यहाँ, अब हुन्छ नि त, अब गाह्रो छ कि अब सामान अब ग्याजेटहरू यति महँगो हुन्छ एउटा बिग्रिएपछि होइन, अब त्यो किन्न सक्दिनँ अहिले त छैन नि त, कमाइसमाइ छैन नि त बाबा होइन। त्यही भएर चाहिँ अब चाहिँ त्यस अब त्यस्तो भिडियोहरू चाहिँ त्यस धेरै चाहिँ नआउन पनि सक्छ। यही भ्लगहरू पनि अब टाइम लाग्छ, अब बिस्तारै पर्छ अब होइन। त्यही हो बाबा, स्याड थिङ चाहिँ अब त्यही भयो मेरो यो ट्रेकको चाहिँ अब ब्याड थिङ नै त्यही भयो। अब दुइटै क्यामेरा अब बिग्रियो,
त्यही त
म स्याड नै छु त्यो कुराले चाहिँ। तर ठिकै छ, अब यस्तै हो लाइफ होइन, लाइफ त अब चल्न पऱ्यो, अब life has to move on होइन, जिन्दगी त चल्न पऱ्यो बाबा।
चलिरहेको छ।
अब त्यही हो, अब जिन्दगीमा कहिले तल कहिले माथि, अब यस्तै हो, सधैँ एउटै नै हुँदैन, सधैँ खुसी मात्र पनि हुँदैन। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ अब जे छ अब त्यसमै खुसी हुनु, त्यही नै हो मेरो। अब धेरै अब सपना ठुलो ठुलो अब देख्न त अब पाइयो होइन, त्यस ठिक्कको अब उस गर्दाखेरि पनि राम्रो। हेर न यो सबै खाली थियो यार बाबा, सब हिमालय भयो त।
त्यही त, यो डाँडै यो पहिलाको चाहिँ यो पुरानो बाटो चाहिँ यही हो, तर अलि ढाकिसक्यो।
अनि यो सब यो पोलै पोलबाट आउँथ्यो अरे कि, हेर न बाबा, यो
पोलै पोलबाट त्यो आजभन्दा 20 25 30 40 वर्ष अगाडिको बाटो यही होला त्यो फर्स्ट बाटो।
सबसे फर्स्ट बाटो तिलिचोको।
तर अहिले चाहिँ अब घाम पनि लगाइसक्यो के अरे, अब गुड न्युज छ, अब घाम लागिरहेछ माथि। अब भयो भने वेदर चाहिँ अब ओपन भयो भने हामी मुभ अन हुनुपर्छ। अब फेरि अब तल चाहिँ अब नेक्स्ट स्टप अब किनकि हाइटभन्दा तल झरौँ भन्ने हाम्रो थिङ्किङ हो।
हुन्छ, त्यही भएर 2:45 भयो, अझ 15 मिनट छ, 3 बजी हिँड्ने भएको कुरा हो हाम्रो।
3 बजे हो अब भन्छ, त्यस खुल्छ जस्तो लाग्छ माइट।
बिस्तारै हिउँ चाहिँ बढ्दैछ, केटाहरू चाहिँ यता रेस्ट गरेर के गरेर प्याकअप हुँदैछ। ल रेस्ट भयो केटा, प्याकअप हुँदा ल हिउँमा बवाल हिउँ पनि भेटियो नि त। अनि के छ त अनि रेस्ट पुगेको अवस्था, रेस्ट पुगेको अवस्था सकिन्छ त, जाऊँ ल।
त्यो टोइलेटमा के
खै त कुकुले केटाहरू चाहिँ यहाँ प्याक स्याक हान्दैछ। ल हामी त अलमोस्ट रेडी, अब हिउँमा हिँडिन्छ मजाले। हाम्रो यो बेस क्याम्पको बसाइ सकियो ल। आज हाम्रो चाहिँ डे 3, हामी घर छोडेको चाहिँ 3 दिन भयो आज बाबा। It's our day 3, you know what I mean. ल हामी होटल खाङसार क्याङ एन्ड रेस्टुरेन्टबाट चाहिँ ल मुभ आउट हुन्छ है त हामी। ल कति बज्यो बाबा हेर त टाइम, 3:30 भयो होला सायद।
5:15 3:15
3:15। ल 3:15मा चाहिँ हामी यहाँबाट ल हामी श्रीखर्कतिर बवाल परेछ नि यार। हामी चाहिँ अब श्रीखर्कतिर ब्याक हुँदैछ है त, बिस्तारै अब झर्दै तल झर्दै त्यो दामी घोडा आएर ए घोडा सब यहाँनिर छ नि त। गाह्रो हुन्छ क्या 40-40बाट माथि त,
बाटो यत्तिकै भयो भने चाहिँ जहाँ पनि क्या
यस्तै बाटो
के अरे यस्तै त। अनि अब त खासै गाह्रो छैन कि।
त्यसलाई
त्यसलाई पुग्नुपर्छ होला।
खै त कुकुरले कहाँ गयो?
आउँदैछ,
हजुर त्यसलाई कुरा नि त फेरि रिसाउला फेरि कुरेन भनेर।
जानु जानु म आउँछु भन्दै थिएँ।
सक्छ केटीहरू हिँडिरह मजाले,
त्यो बुझेर बेस हुँदो रहेछ कि छुट्टीहरू कि
त्यही त नि केटीहरू उहाँ कहाँ पुगिसक्यो हेर्न। अनि तिनीहरू उस गरेर बसेको थियो जाने कि नजाने भनेर, तर तिनीहरू नि त्यही त त्यहाँ बस्नै सकेको थिएन कि। गाह्रो हुन्छ क्या यो 40 माथि त बस्न, निन्द्रा लाग्दैन, अल्छी चाहिँ सिक्नेस हानिहाल्छ नि। त्यो भएर हामी त कसरी अब झर्ने हो क्या, बिरामी सिरामी भयो भने यताउति कम झ्याउ हुन्छ, धेरै माथि त बस्ने नै होइन नि।
तिनीहरू
त्यो भएर तिनीहरू नि जाने कि नि हिउँ परेर तिनीहरू दोमन भएर बढी जस्तै उस भएको थियो क्या, ढुक्कै सकिन्छ नि यो हिउँ अब बस्ने खालको हिउँै होइन, जाने हो हामी त जसरी पनि जाने हो भनेपछि। अनि यिनीहरू नि अनि जाने नै उस गरेको हो कि त्यहाँ गएर नि फोटो हाने हाने जस्तो त्यहाँ। म चाहिँ पुल पनि पुरै हिउँ परेछ। फाइनली मेरो डेस्टिनेसन आइपुग्नु लाग्यो। केटाहरू त कता हो कता हो। अब म चाहिँ गएर अगाडि गएर रुमसुम बुक गरेर बस्नुपर्ने हुन्छ। केटाहरू चाहिँ यो अगाडि पुरै केही देखिन्न, हिउँसु लाएर हिउँ परिरहेछ, केही देखिन्नलाई त्यो पुल मात्र हल्का देखिँदैछ। सब हिउँै हिउँ छ मेरो ब्याग पनि। अब चाहिँ धेरै छैन जस्तो लाग्छ। ल फाइनली 5:29मा आइपुग्यो हिमालयन नस्तीको लन्च गरेको ठाउँमा। केटाहरू चाहिँ आउँदैछ। Hello, good morning, good morning from Sirkharka है। अति बवाल खुलेको यार आजको भ्यू त। वाउ, बवाल खुलेको रहेछ यार। हेलो नमस्ते, good morning everyone, good morning from Sirkharka. 4000 कति 70 मिटर एबभबाट है। सिधै पछाडि हेर्नु भयो हिमाल सिमाल बवाल देखेछ। अनि आज चाहिँ हाम्रो इच्छा तिलिचो ट्रेकको डे 3 फर्किने दिन। खासमा हिजो तलै झर्नु पर्ने हामी, अब केटाहरू हिँड्न सकेन, तिनीहरू अब जसो तसो गरेर यहाँसम्म शिखरकोसम्म ल्याए। अनि आज चाहिँ हामी चाहिँ ब्याक टु पोखरा हुने हो। तल खरसाङमा चाहिँ गाडी भाइ कुरिरहेछ। खासमा हामी हिजै पुग्न पर्ने, हिजै तल कता कता पुगिन्थ्यो। अब केटाहरू अब हिउँ सिउ नि पऱ्यो, हिँड्न नि सकेन होइन। अब त्यो भएर चाहिँ अब यस्तो दामी खोल्यो आज वेदर, ब्याड लक भन्ने कि के भन्ने हाम्रो। अब हिजो त्यस्तो दामी खुलेन हाम्रो पालामा होइन। अनि आज चाहिँ यस्तो पुरै खुलेछ कि हिमाल।
आज त सबभन्दा बेस्ट भ्यू चाहिँ आजको दिनमा जो माथि जाने छ तिनीहरूले चाहिँ अब वन्डरफुल।
खै कहाँ छ र गाउँ? गाउँ देखियो?
घर देख्नु हो त्यो पाखामा नि,
ए अँ
त्यो हिमालले गर्दाखेरि नदेख्ने है यो
सेतो सेतो भएर त्यहाँ रहेछ। के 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 अरे त्यसको नाम?
घ्यारो
घ्यारू।
त्यताबाट हुँदै नावल जान्छ त्यो बाटो छ नि।
त्यहाँनिर ऊ त्यो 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 यो बाटोहरू चाहिँ कहाँ जाने? नावर?
हुँदै अघि तपाईँले भन्थ्यो नि त्यो गाउँ कहाँ हो भन्थ्यो नि, त्यो नाव नाव त्यो यता यो यसै पछाडि हो नार्फु, यसै पछाडि हो।
अँ नार्फु त्यो फु भन्नेहरू चाहिँ कहाँ हो? यता तल त्यो चाहिँ? ए त्यहाँबाट जान्छ है। यस्तो यस्तो ठाउँमा बस्छ मान्छेहरू। यो चाहिँ हाम्रो ल ग्रिन लेकको, हामी चाहिँ सर्ट अब ग्रिन लेक हानिदिउँ भनेर हो। ल बाबा ल।
त्यही त यस्तो दामी देखेको थियो।
त्यहाँनिर त्यही त्यो बाटो बाटो हिँड्यो जस्तो कि हेर न।
अन्त त्यो स्वर्गद्वारी जाने बाटो हो कि त्यो बाटै त्यस्तो कि जानु मान्छे त जानु पर्दैन त।
ए त्यो बाटै हो त्यो?
यो हिमालमा हेरेर के देख्छ होला तपाईँले याद गर्नु, अलि राम्रोसँग हेर्नु।
यो होइन अन्नपूर्ण?
अँ
खै भाइ अब नोटिसै गरेको छैन, मान्छे देख्छ भन्छ है।
अँ हामीले त देख्छ क्या, सर्लाकै देखिरह।
कसरी देख्छ मान्छे?
कहाँनिर छ भाइ?
यो तलको यस्तो खन्ड परेको छ नि, त्यो नाक भयो
नाक भयो त्यो? अँ देख्यो।
त्यो बिचमा नाक छ नि त, अलि उताबाट
त्यो सही मान्छे देख्यो कि बाबा?
अँ त्यही अँ नाक, नाक।
त्यहाँनिर
अन्त ठ्याक्कै मान्छे यस्तो नाक भयो होइन,
राम्रो देख्ने
अँ नाक मान्छे नै रहेछ यार बाबा, हेर त।
माथिपट्टि आँखा भयो, अन्त मान्छेकै ठ्याक्कै नाक यस्तो भयो। हो ठ्याक्कै यस्तो छ नि त।
अलि उताबाट चाहिँ अलिक राम्रो देख्छ, यहाँबाट
हो मैले देखेँ अन्त ठ्याक्कै यस्तो नाक यस्तो छ कि।
सही रहेछ यार।
अहिले चाहिँ हामी चाहिँ
फर्किने बेलामा चाहिँ ग्रिन लेक बसेर होइन। यो मान्छे चाहिँ खतरा लाग्यो बाबा।
त्यही त मान्छे ठ्याक्कै देखेँ कि यहाँ।
अन्नपूर्ण टु यो होइन, यसको चाहिँ ठ्याक्कै यसको ब्याग चाहिँ पछाडि चाहिँ कोरी कोरी सिक्लेसबाट देखिने है,
त्यो कपुचीको त्यही हो कि भाइ।
ठ्याक्क अपोजिट। कपुची ग्लेसियर चाहिँ यति यहीँबाट झर्छ, यसकै पछाडिबाट,
बाटो क्रस छैन नि त।
उताबाट अर्को बाटो कि
Bima, we are in shooting.
भाइ म एकदम सुटिङमा एकदम व्यस्त छु। यहाँ म ठ्याक्कै मलिका महतलाई भेटिरहेको छु भाइ। हो कि कस्तो होला, तिमीलाई फोटो आइन्छ होला। हिजो गफ भएको थियो मेरो। अब ऊ सुटिङ गर्न आएको छ कि यहाँ यो अप्पर पिसाङको उसमा हामी यहाँ पिसाङमा आएको। यस्तो सफा यार। चिया चाहिँ खाऊँ न भाइ। ल खै देऊ भाइ।
कि चाहिँ बेलुका उताबाट यसो लाग्नु।
पोखरा देख्छ यार त्यो टुप्पाबाट यार गुगल भाइ।
वारिपारि त भयो नि त बाटो
खिच्यो मैले।
खिचिरहेको छु त नि। कहाँ जाने बाटो भन त ल।
स्वर्ग जाने भएको भाइ।
स्वर्ग जाने बाटो हो त।
Stairway to heaven.
Stairway to heaven यो चाहिँ हाम्रो मनाङको है।
हल्का पोका पारेर घरमा पूजा, आज पूजामा सबभन्दा चोखो चिज हो।
ल भन ल बाबु, सही बोल्यो ल।
सबैको
खालि यस्तो।
ल यो चाहिँ अब हाम्रो वर्ल्ड्सको बेस्ट धुप अर्ग्यानिक मनाङको। पूजा गर नि त, घुमाउन त। के मनमा सम्झ्यो, कसलाई सम्झिन मन लागेको मान्छेहरूलाई सम्झ्यो। स्वर्गद्वारीलाई नि दर्शन गर, यता पिसाङ पिकलाई नि दर्शन गर, यता अन्नपूर्णलाई नि दर्शन, अन्नपूर्ण टूलाई नि दर्शन गर, हाम्रो ग्रिन लेकलाई नि दर्शन गर, यता माथिको उसहरूलाई नि सबैको रक्षा गरून्, सबैको रक्षा भला होस्, सबैले चिताएको आँटेको पुगोस्।
हाम्रो यो अन्नपूर्ण यो चाहिँ माथि